आदरणीय महानुभावहरू, म अत्यन्तै दुःखद खबरको यो भिडियो गर्न बाध्य भइरहेको छु। अहिले अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 नरपानी बाट 1 किलोमिटर घुम्ती नजिकै भिरबाट बस दुर्घटना भएको छ। बस यति धेरै टाढा छ कि झन्डै यहाँ धेरै महानुभावहरूले अनुमान गर्नुभएको छ 500 मिटर तल 700 भन्नुभएको छ, तर पनि अब यो नाप्दाखेरि मैले पनि 300 350 मिटर तल हुनुपर्छ भनेको छु। यहाँ स्थानीयवासीहरू, सुरक्षाकर्मीहरूले यति तल आएको यो पुरै टुक्रा टुक्रा भएको अवस्थाको बसलाई, बसमा कोही यात्रुहरू जीवित या मृत्यु अवस्थामा हुनुहुन्छ भनेर एकदम चनाखोपूर्वक खोजिरहनु भएको छ भने यति यो भिरमा आफ्नो ज्यानको पनि परवाह नगरिकन स्थानीयवासीहरूले 3-4 दोहोर गरेर घाइतेहरूलाई माथि बाटोमा लैसक्नु भएको छ। उद्धारमा स्थानीयवासी र सुरक्षाकर्मीले अत्यन्तै आफ्नो ज्यानलाई जोखिममा राखेर उद्धार गर्नुभएको छ। अहिले पनि अत्यन्तै चिन्ता र एउटा स्तब्धताका साथ यहाँहरू खटिरहनु भएको छ। यहाँहरूले आवाज सुन्न सक्नुहुन्छ, धेरै माथि पनि विभिन्न घाइतेहरू छरपष्ट अवस्थामा हुनुहुन्थ्यो। यो जङ्गल अनि यो काँडाघारी र अप्ठ्यारो रुखहरू छोप्दै, हाँगाबिँगाहरू छोप्दै यहाँ झरिरहनु भएको छ। अहिलेसम्म 15 जनाभन्दा बढी गम्भीर घाइते अवस्थाका घाइतेहरूलाई माथि बाटोमा लगेर बुटोल तर्फ पठाइएको छ। अहिले अर्घाखाँची सदरमुकामका अधिकांश व्यक्तिहरू यो उद्धार कार्यमा जुट्नको निम्ति सन्धिखर्कदेखि आफ्ना सवारी साधनहरूलाई लिएर यहाँ आउनुभएको छ। प्रमुख जिल्ला अधिकारी विजयराज पौडेल, प्रहरी नायब उपरीक्षक प्रकाश विष्ट लगायत सुरक्षाकर्मीहरूको सम्पूर्ण अङ्ग यहीँ छ। सुरक्षाकर्मीहरूले यो उद्धारमा अत्यन्तै दुःख कष्टका साथ उद्धार गर्नुभएको छ भने उहाँहरूलाई साथ दिन स्थानीयवासीहरू पनि त्यत्तिकै खटिरहेको हामी देखेका छौँ। साँझ पर्न लागिरहेको छ, तर पनि केही मान्छेहरू अझै भेटिन्छन् कि भनेर अत्यन्तै चिन्ता र चासोका साथ यहाँ स्थानीयवासीहरूले अझै पनि खोजिरहनु भएको छ। बसका टुक्रा टुक्रा अवस्थामा यो खोल्साबाट माथिबाट झरिरहेको, खोल्साबाट झरिरहेको बसको यो भग्नावशेष यहाँ तल देखिन्छ। यहाँ आउनको निम्ति माथि बाटोबाट झन्डै 10 मिनट अप्ठ्यारो बाटो, यो भिरालो बाटोबाट यहाँ आउन सकिएको छ। म पनि घटनाको जानकारी पाउन साथ दगुरेर आउने क्रममा यहाँ आएको छु र यो सन्धिखर्कबाट बुटोलतर्फ जाँदै गरेको बस झन्डै 2:35 बजे, 2 बजेर 35 मिनट जाँदा दुर्घटना भएको भन्ने जानकारी प्राप्त भएको थियो। बाटो दुर्घटना कसरी भयो भन्ने बारेमा अझै त्यति भन्न सक्ने अवस्था छैन, तर बाटोको डिलबाट सिधै बसको सम्पूर्ण बोडी एकैचोटि भर्ल्याङ मारेको देख्न सकिन्छ। र अहिले पनि केही व्यक्तिहरूले यो घटनामा केही व्यक्तिको मृत्यु भएको भनेर पनि भन्नुभएको छ, तर भने तापनि अझै त्यसको पुष्टि हुन सकेको छैन। यहाँहरूले देखिरहनु भएको छ। म पनि अत्यन्तै अप्ठ्यारोको साथ यहाँ यो घटनाको, यो दुःखदायी घटनाको भिडियो बनाउन बाध्य भएको छु। यही ठाउँमा 2-3 महिनामा 3-4 ठुल्ठुला घटनाहरू घटेका छन्। मान्छेले उद्धार कार्यमा आउँदा भिरबाट ढुङ्गा खसेर पनि यहाँ उद्धारमा असजिलो परेको भनेर पनि अघि भनिएको थियो। म आफै पनि यो भिडियो बनाइरहँदा अत्यन्तै जोखिम मोलिरहेको छु। यहाँ देखिरहनु भएको छ मित्रहरू, एकदम मसिनरी खोज्नुभयो नि, कोही केही देखिया छैन नि। ल अघि पनि सुरक्षाकर्मीहरू आएर मसिनो गरी खोज्नु भएको थियो अरे र स्थानीयवासीहरूले पनि फेरि सो कुरालाई अझै विश्वास नगरेर अझै छ कि भनेर यहाँ यति जोखिम मोल्नु भएको छ कि भनिसाध्य छैन। यसरी टुक्रा टुक्रा अवस्थामा यो खौलाबाट बस खसेको छ। यो जङ्गलबाट माथि जहाँबाट खस्यो त्यहाँ देख्न पनि सक्ने अवस्था छैन।
किनभने धेरै टाढा छ। हेलो हेलो, म घटनास्थलमा छु बाबु। अपडेट एकदमै 300 350 मिटर तल सिङ्गो बस खस्यो। अब घाइतेहरूको अवस्था एकदमै गम्भीर छ। अहिले नै मान्छेहरू हामीले त्यो घाइते बोके आधारमा 20-25 जना घाइतेहरू सबै टोटलमा त्यति यात्रु भएको अनुमान गरिएको छ। सबै मान्छेहरू उद्धारमा खटेका छन्। यो बस चाहिँ यति तल छ कि तपाईँको माथि टुक्रा टुक्रा अवस्थामा छ र मुख्य बडी चाहिँ तल रहेको छ। घाइते झन् 25 जना यात्रु भएको भन्ने अनुमान गरिएको छ। अब भन्न सकिन्न, सबैतिरबाट सुरक्षाकर्मी स्थानीयवासीहरूले उद्धारमा जुटिरहनु भएको छ। जहाँ जसले जहाँ देख्छ त्यहाँबाट चाहिँ स्ट्रेचरबाट माथि लिएर जाने काम भएको छ। म निकै तल आएको छु अहिले। खोजी पनि भइरहेको छ र बुटोलतर्फ घाइतेहरूलाई बुटोल ठाडा पठाइएको छ, किन गम्भीर बिरामी घाइते भएको हुनाले सन्धिखर्क पठाइएको छैन। यो उद्धार कार्यमा सबै सुरक्षाकर्मी, बस व्यवसायी, स्थानीय यातायात व्यवसायी लगायत स्थानीयवासीहरूको अत्यन्तै भिड लागेको छ। उद्धारमा कुनै कमी राखिएको छैन। तर पनि यो घटना अर्घाखाँचीको जुन दूरीको हिसाबले भन्ने हो भने अत्यन्तै ठुलो घटना हो। महानुभावहरू यसरी माथि उद्धार कार्यमा जुटिरहँदा यहाँ ढुङ्गा खसेका छन्, कतै अरूलाई चोट लाग्छ कि भन्ने पनि यहाँ अब अत्यन्तै चिन्ता जाहेर भइरहेको छ। म यसरी माथिबाट झर्न सके पनि तलबाट माथि निस्कन कठिन भइरहेको अवस्था छ। मान्छेहरू दौड्दा हिँड्दा उद्धारमा दौड्दा यत्तिकै बाटो बनेको छ। लहराहरू छोप्दै, काँडाहरू कोतारिँदै घटनामा घाइतेहरूलाई बचाउन सकिन्छ कि भनेर सबै लाग्नुभएको छ। यो क्षेत्रमा विगत 3 महिनादेखि 3टा ठुल्ठुला घटनाहरू घटेका छन्। त्यही घटनाहरू घटे बाटो साँघुरो भयो कि भन्ने हिसाबले यही ठाउँमा भर्खरै बाटो चौडा पनि गरिएको छ। तर बाटो चौडा गरियो भन्दा यतापट्टिबाट सो बस खसेको छ। हेलो हजुर, घटनास्थलमा मान्छेहरू एकदमै धेरैभन्दा धेरै घाइते छ। घाइतेहरूको बाँच्ने अवस्था देख्दा न्यून देखिन्छ, तर पनि यति ठुलो घटनामा यति धेरै मोबाइल खस्यो। दाइ हेलो, यति ठुलो, यति लामो दूरीमा यति ठुलो घटनामा पनि धन्न हामीले अहिलेसम्म घाइतेको रूपमा देख्न पाउँदा हामी आशावादी छौँ कि ती घाइतेहरूलाई हामीले बचाउन सक्छौँ कि भनेर कोसिस गरिरहेका छौँ। आदरणीय महानुभावहरू, यहाँहरूले आवाज सुन्न सक्नुहुन्छ। म धेरै तल छु, तर पनि माथि उद्धार कार्य भइरहेको छ। आवाजहरू सुनिरहनु भएको छ। सबैको चिन्ता र चासो यो छ कि हामीले कुनै पनि घाइतेलाई समयमै उद्धार गरेर उपचारमा सजिलो र सहज गर्नको निम्ति सबै आतुर हुनुहुन्छ। हेलो, हजुर हजुर, को बोल्नु हो? को? ए दाइ, अहिले मैले यहाँ घटनास्थलमा छु, म पछि कुरा गरौँला। अहिले घाइतेहरू हुनुहुन्छ, हामी उद्धारमा छौँ, अत्यन्तै उद्धारमा छौँ दाइ। धेरै ठाउँबाट फोनहरू पनि आइरहेका छन्। सबैलाई चिन्ता चासो छ। अर्घाखाँचीमा फेरि पुनः दुर्घटना भयो, जिल्ला स्तब्ध छ, देखिरहनु भएको छ। सुरक्षाकर्मीहरूले आफ्नो ज्यानलाई जोखिममा पारेर यसरी बाटो छैन, मान्छेलाई यसरी उद्धार गर्नुभएको छ। देख्न सक्नुहुन्छ मित्रहरू, देखिरहनु भएको छ। बाटो नै छैन, तर पनि लहरा छोप्दै हामी तल गएर आइसक्यौँ, तल जानु पर्दैन, सबै दुई तिन टोली गइसक्यो। अब यतापट्टि हेर्नुहोस् महानुभावहरू, बाटोको कुनै नाम निशान छैन। यसरी काँडा तर्साउँदै, यता काँडा तर्साइदिनुहोस् त, अरूले काँडा तर्साइदिनुहोस् त उहाँहरूलाई, अलिअलि सहज गर्नुहोस् त। यसरी हर अप्ठ्यारो बाटोमा स्ट्रेचरमा उँधो नजानुहोस्, हामी गएर आइसकेका छौँ। एकचोटि तपाईँले यो यसरी टोलीलाई उ गर्नुहोस् त, यसरी बाटोको सहजीकरण गरिदिनुहोस्। छेउछाउका यिनी ल एउटाले अर्कोलाई, एउटाले अर्कोलाई छोपेर ल्याउनुहोस्।
त्यो गर्नुहोस् है।
यसरी यहाँहरूलाई लाग्न सक्छ यो भिडियो यहाँले नबनाएको भए पनि हुन्थ्यो भन्ने यहाँहरूलाई लाग्न सक्छ। म विवश छु, म बाध्यता छु। साथीहरू धेरै खट्नु भएको छ, सुरक्षाकर्मी खट्नु भएको छ। घाइते हुनुहुन्छ, घाइते हुनुहुन्छ, घाइते हुनुहुन्छ, घाइते हुनुहुन्छ, घाइते हुनुहुन्छ, घाइते हुनुहुन्छ। ए अर्कोले छोप्नुहोस् न, एउटाले छोप्नु, अर्कोले छोप्नुहोस्। छोप्नुहोस् साथीहरू, छोप्नु, ए अलिअलि छोप्नुहोस् न। हो यहाँ एक दुईजना यहाँ आउनुहोस्, यो काठमा एउटाले छोप्नुहोस्। यसरी मान्छेले मान्छेलाई छोपेर तान्नुहोस्। ल ल, यसरी एकले अर्कोलाई, एकले अर्कोलाई छोप्दै आउनुहोस् है।
यहाँबाट यता, एकले अर्को साथीलाई तान्नु क्या उहाँलाई।
यहाँ मलाई एउटा हात मात्र यहाँ हात दिन्छु।
एकले अर्कोलाई तान्नु भाइ।
यसरी यस्तो जङ्गलबाट उद्धार गरिरहनु भएको छ, माथिबाट उद्धार गर्नुभएको छ। मोटो शरीर स्ट्रेचर नै भाँचिने गरी रहेको घाइतेलाई उद्धार गरिरहनु भएको छ।
साथी त्यहाँ जानुहोस् त। ओ साथी, हेलो, त्यहाँबाट लयो दुईटा पालतिरको।
कतिवटा बाँकी छ? बाँकी छै छैन? ए त्यहाँ बाँकी छ भने भन्नुहोस्, यहाँ एउटा टोली आउँछ।
पारी छ, पारी हो, पारी।
ल हेर्नुहोस् यसरी।
माथि है, माथि पक्र्नुहोस् है, त्यहाँबाट अर्कोले हेल्प गर्नुहोस् यहाँलाई।